नेपाली रजतपटको weekly updates, shooting diaries, gossip, profile check सबै लिएर hello everyone, I am Nishma Chaudhary bringing to you your favorite show Rajat Pat. Let's start today's episode with the headline. Business report of the week. Ko Aafno trailer launch. Garima Pant ties knot. Chalecha Bataas Sustari trailer release. Bajrangi to be made. Profile check Pooja Sharma. नग्नताको परिणाम। Last week two films अलि आशा लाग्दो थियो, as I said before, and they have stood up to our expectations. More in business report.
गत हप्ताबाट प्रदर्शनमा आएको दुई चलचित्रहरूले अन्ततः व्यापारमा भने केही सुधार ल्याएको छ। अघिल्लो रिलिज भएको आधा दर्जन फिल्म पत्ता साफ भए पनि यो हप्ता प्रदर्शनमा आएका चलचित्रहरूले भने दर्शकहरूको राम्रो साथ पाएको छ। देशैभर काफल पाक्योले सन्तोषजनक कारोबार गर्नु पुग्यो भने फन्कोले प्रदर्शनको 2 दिनमा नै आफूलाई सेफ साइड राखेको थियो। फन्कोले व्यापार मात्र नभई आम दर्शकमाझ राम्रो माउथ पब्लिसिटी पनि पाएको छ। शुक्रबार र शनिबार गरी 2 दिन काठमाडौँका 18 सिनेमा हल र काठमाडौँ बाहिर 65 सिनेमा घरहरूमा प्रदर्शनमा आएको फन्कोले 2 दिनमा 56,27,405 रुपैयाँ 13 पैसाको कलेक्सन गर्न सफल भयो। सिङ्गल स्टेसनहरूमा भने सोचे अनुरूप चलचित्रले दर्शक तान्न नसकेको बताउँदै मल्टिप्लेक्सहरूमा भने दर्शकहरूको राम्रो साथ पाइरहेको वितरण कम्पनी एफडीका अध्यक्ष नरेन्द्र महर्जनले बताए। सौगात मल्ल, केकी अधिकारी, दयाहाङ राई, प्रियङ्का कार्की, अनुप बराल, केशव भट्टराई लगायतकाको अभिनय तारिफ योग्य रहेको पाइएको छ। सुवर्ण थापाले निर्देशन गरेको यो चलचित्रमा नरेन्द्र महर्जन, सहदेव गौतम र पदम गुरुङको लगानी रहेको छ। चलचित्र प्रदर्शनको साथै सामाजिक कार्यमा पनि फन्को युनिट अघि सरेको छ। शुक्रबारबाट देशभरका करिब 90 भन्दा बढी हलहरूबाट प्रदर्शनमा आएको चलचित्रले शुक्रबार नै हेटौँडामा रहेको मानव सेवा आश्रमको भवन निर्माणको लागि च्यारिटी सोको पनि आयोजना गर्यो। हेटौँडा मुभी मेकरले निर्माण गरेको चलचित्र फन्कोले शुक्रबार हेटौँडामा च्यारिटी सो गर्दै एक कार्यक्रमको बीच मकवानपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद थपलियाको प्रमुख आतिथ्यमा मानव सेवा आश्रमको भवन निर्माणार्थ 1,75,000 र मामाघर नेपाल नामक संस्थालाई पनि रु 50,000 सहयोग हस्तान्तरण गर्यो। सामाजिक कार्यमा लागेको फन्कोले फेब्रुअरीमा कोरियामा नै च्यारिटी सो गर्ने भएको छ। हाल दोस्रो हप्तामा चलचित्र प्रदर्शनरत रहेको छ।
जिन्दगीमा दुईटा कुराको अति आवश्यकता पर्दो रहेछ। पहिलो माल, दोस्रो पनि त्यही हो।
ओ 4-5 हप्तादेखि खाली बक्स अफिसलाई हल्का भर्ने काम गरे पनि सदा झै every film has good and bad points. More in the story.
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्रहरूले नेपाली चलचित्र नगरीमा राम्रो छाप छोडेको छ। लगानी रिकभर गरेका सफल दुई चलचित्र काफल पाक्यो र फन्कोले दर्शकहरूको राम्रो साथ पाएको छ। चलचित्र फन्को र काफल पाक्योको गुड साइड र ब्याड साइडको चर्चा गर्दा पहिला गुड साइड फन्कोको। फन्कोमा कथालाई दर्शक होल्ड गराउन चलाकीपूर्ण तरिकाले दर्शकले चाहे अनुरूप मोडिएको छ। त्यस्तै कलाकारहरूको अभिनय र भूमिका पनि तारिफ योग्य छ। निर्माणमा पनि कतै कम्प्रोमाइज गरिएको छैन। त्यस्तै ब्याड साइडमा चलचित्रमा क्यामेरा र लाइट पक्षमा भने कमेन्ट्स पाइएको छ। त्यस्तै गत शुक्रबारबाट नै प्रदर्शनमा आएको अर्को चलचित्र काफल पाकेको गुड साइड निर्माणमा कम्प्रोमाइज कतै पनि गरिएको छैन। जीवन लुइटेलको नयाँ रूप दर्शकले मन पराएका छन्। कथा र निर्देशकले आर्टिस्टलाई गराएको प्ले चलचित्रमा हाँसो र मन्द कमेडी तारिफ योग्य छ। क्यामेरा वर्क एकदमै राम्रो देखेको यस चलचित्रको ब्याड साइड भने चलचित्रमा पहिलो हाफ जतिको इन्ट्रेस्टिङ दोस्रो हाफ नबनेको गुनासो दर्शकले गरेका छन्।
लास्ट विकको रिलिजले अलिकति होप दिएको थियो, बट यो फ्राइडे रिलिजले भने it's making me upset again. Honestly, I don't have any hope from them. त्यही पनि let's see what upcoming films are.
यो शुक्रबारबाट नेपाली चलचित्र बजारमा दर्शकहरूले पुनः नाम नै नसुनेको प्रदर्शन हुन 2 दिन अघि मात्र प्रचार प्रसार सुरु गरिएको दुई चलचित्र हेर्न पाउने भएका छन्। झट्ट हेर्दा फिल्महरू नाइजेरिया र इन्डियाको सी ग्रेडको युट्युब फिल्म जस्तो देखिन्छ।
बेबी र छल यो हप्ताबाट प्रदर्शनमा आएको छ। यो हप्ता फेरि दर्शकहरूले नाम नै नसुनेको फिल्म हेर्न पाउने भएका छन्। फिल्म हेरेर दर्शकहरू नभड्क्युन् हाम्रो कामना।
हेर्दा डिसपोइन्टिङ भए पनि कहिलेकाहीँ magic does happen. I hope they do well. Jumping to the next topic, Richa शर्माको लुक्सले हाइलाइट पाएको मुभी को आफ्नोले रिसेन्टली आफ्नो ट्रेलर लन्च गर्यो। कस्तो भयो त्यो इभेन्ट, आउनुहोस् गएर हेरौँ।
प्रदर्शनको लागि तयार भयो चलचित्र को आफ्नो। आगामी फागुन 7 गते सदाबहार नायिका करिश्मा मानन्धरको निर्माणमा बनेको चलचित्र फागुसँगै अर्को एक चलचित्र पनि प्रदर्शनमा आउने भएको छ र चलचित्र हो को आफ्नो। राजधानीको सिनेदी सेफमा गत 6 गते बुधबार बिहान 10 बजे पत्रकार सम्मेलन गर्दै को आफ्नो युनिटले प्रदर्शन मिति र चलचित्रको ट्रेलर सार्वजनिक गर्यो। कार्यक्रममा चलचित्रका सीमित कलाकार लगायत नायिका ऋचा शर्मा र निर्देशक अनिल थापा मात्र उपस्थित थिए। चलचित्रका अन्य तीन कलाकार सुभाष थापा, सुशाङ्क मैनाली विदेशमा भएकोले उपस्थिति भने हुन सकेनन्। त्यस्तै कलाकार राजन खतिवडा पनि अनुपस्थित थिए।
There are choices that make us who we are.
कसरी हुन्छ पाठेघरको खराबी?
Desires that make us humans.
तिम्रो दिमाग ठिक ठाउँमा छ?
यसलाई तिमीले आफ्नो जिन्दगीको सबभन्दा ठुलो केस सम्झ अनि कसरी हुन्छ, कुन बुद्धि लगाएर हुन्छ, तिनीहरूलाई मनाउनुतिर लाग।
Moments that give us hope.
मैले अघि नै तपाईँलाई भनिहालेँ, कविनको पढाइको जिम्मा हामी लिन्छौँ भनेर।
Feelings that make us question our beliefs.
को आफ्नोले अमेरिकामा आयोजना गरेको प्रिमियर सोको दर्शक प्रतिक्रियालाई पनि सार्वजनिक गर्दै चलचित्रको बारेमा निर्देशक अनिल थापाले यसो भने।
पारिवारिक कथाहरू छन्, अब त्यही डिलेमाहरू, चोइसेसहरूको कुराहरू आउँछ, ह्युमन डिजायर, ह्युमन वान्ट्स, त्यही बेसिक ह्युमन इमोसन्सको कुराहरूलाई लिएर हामीले बनाएका छौँ। अलिकति भिन्नै किसिमको मिडियमबाट, तर अलिकति।
त्यस्तै आफ्नो मेकअप आर्टिस्टलाई धन्यवाद दिँदै नायिका ऋचा शर्माले चलचित्रभित्र आफ्नो अनुहार नै चिन्न नसकिनेसम्म पनि भन्न भ्याइन्। उनलाई फिल्ममा अर्कै देखिएको छ रे।
आर्टिस्टिकली कमर्सियल फिल्म हो भनेर भनि नै रहेछौँ हामीले, होइन? एकदम प्योर कमर्सियल, यसमा एकदम तपाईँको गाना नाच एकदम रमाइलो त्यस्तो केही पनि छैन। हामीले नारायण गोपालको गीतहरू, गोपाल एन्ड्रुको गीतहरू हालेका छौँ फिल्ममा, होइन? सो त्यो कारणले गर्दाखेरि अब कस्तो खाले फिल्मलाई डकुमेन्ट्री भन्ने, कस्तो खाले फिल्मलाई कमर्सियल भन्ने नै यहाँ हाम्रो विधा अझै पनि छुट्टिन नसकेको बेलामा को आफ्नोलाई चाहिँ म अलिकति एकदम आर्टिस्टिक फिल्म छ, एकदमै आर्टिस्टिक कथा छ, तर त्यसमा कमर्सियल फ्याक्टर्सहरू पनि छन्।
तँ मसँग के चाहन्छस्? जहिले पनि तेरो आँखा भिज्यो भन्दैमा म तँलाई अँगालो मारिराख्न त सक्दिनँ नि।
छोरा गएपछि भएको अलिकति ममता पनि सबै सँगसँगै पुरिदिनु भयो। सायद छोरा पनि कारण थिएन होला।
मल्टिप्लेक्स हललाई टार्गेट मानिएको यस फिल्म को आफ्नोको सार्वजनिक गरिएको प्रोमोले दर्शकको कस्तो प्रतिक्रिया पाउँछ त्यो भनी हामी भन्ने नै छौँ।
I hope the film does well. हाम्रो टिमको तर्फबाट तपाईहरूलाई best wishes. For now, I'll take a short break. बिहे गर्ने सिजन आउँदैछ, तर हाम्रो कोही कोही नेपाली एक्ट्रेसलाई बिहे गर्ने सिजन आउनै परेन। Garima Pant has tied knot. More in the story.
नायिका गरिमा पन्तले कसिन् एनआरएन हरिसँग लगनगाँठो। नेपाली चलचित्र नगरीमा चलचित्र निखिल दाईबाट ठूलो पर्दामा डेब्यू गरेकी नायिका गरिमा पन्त केही समय यता सार्वजनिक कार्यक्रम लगायत सामान्य जीवनमा कमै मात्र देख्न पाइएको थियो। झोला फिल्ममा सशक्त अभिनय गरेर चर्चामा आएकी गरिमा लगभग हराएको अवस्थामा नै छिन्। तर तपाईँ गरिमा हराएको कारण सोच्दै हुनुहुन्छ भने हामी तपाईँलाई यसको कारण बताउँदैछौँ। अभिनेत्री गरिमा पन्त अहिले नेपालमा छैनन्। उनी बेल्जियम पुगेकी छिन् र स्रोतका अनुसार उनले उतै घरजम पनि सुरु गरिसकेकी छिन्। बेल्जियममा रहेका एनआरएन हरि शर्मा थपलियासँग सुटुक्क बिहे गरेको खबर हामीले प्राप्त गरेका छौँ। गरिमा र हरिले गत बिहिबार मात्रै बेल्जियममै जापानिज सुसी रेस्टुरेन्ट पनि खोलेका छन्। गरिमाले नै रेस्टुरेन्टको फोटो राख्दै नयाँ काम गर्न लागेको स्ट्याटस पनि पोस्ट गरेकी थिइन्। तर गरिमाले विवाह गरेको कुरा भने उनका पति हरिले खोलेका हुन्। उनले गरिमा र आफ्नो भर्खरै बिहे भएको जानकारी दिएका थिए। साथै अब गरिमा नेपाल फर्केर फिल्ममा काम गर्ने सम्भावना पनि कम रहेको उनको भनाइ छ। 2 वर्ष अगाडि अभिनेत्री नन्दिता केसीको साथमा युरोप पुग्दा गरिमा र हरिको भेट भएको थियो। यसपछि हरिको प्रेममा डुबेकी थिइन् गरिमा। हरि डिभोर्सी पनि हुन्। उनका एक चिनिया युवतीसँग विवाह भएको थियो।
न्युलीवेड कपललाई सुखी जीवनको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। For now, let's watch चलेछ बतास सुस्तरीको ट्रेलर लन्च इभेन्ट।
प्रदर्शनको लागि पत्रकार सङ्घ चलेछ बतास सुस्तरी युनिट। आगामी माघ 29 गतेबाट देशैभर प्रदर्शनमा आउन लागेको चलचित्र चलेछ बतास सुस्तरी युनिटले एक कार्यक्रमका बीच पत्रकार सम्मेलन गर्दै चलचित्रको बारेमा जानकारी दियो। माघ 29 गते सोही मितिमा तीन फिल्मले पनि प्रदर्शन मिति तोकेका छन्, जसमा सुदर्शन थापाको प्रेमगीत र दिनेश राउतको क्लासिकसँगै चलेछ बतास सुस्तरी पनि प्रदर्शन हुने भएको छ।
बिस्तारै बिस्तारै प्रीत बोकी चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी।
प्रदीप भारद्वाजको लेखन तथा निर्माण रहेको फिल्मले गत बिहिबार गीत र प्रोमो सार्वजनिक गर्यो। फिल्मलाई सब्बु सुवेदी र अनिला खड्काले संयुक्त रूपमा निर्देशन गरेका हुन्।
चलेछ बतास सुस्तरीमा लभ स्टोरी भन्नाले योभन्दा अगाडि पनि दर्शकहरूले धेरै किसिमको लभ स्टोरी हेर्नु भएको छ होइन। चलेछ बतास सुस्तरीमा चाहिँ दर्शकहरूले योभन्दा अगाडि नहेर्नु भएको एउटा लभ स्टोरी, छुट्टै लभ स्टोरीले हामीले प्रेजेन्ट गरेका छौँ।
यसको सेन्टर पोइन्ट, सेन्टर मुटु भनेको नि स्टोरी हो र जुन क्यारेक्टरले गर्नु निभाउनु भएको छ आफ्नो क्यारेक्टर आर्टिस्टहरूले, त्यो कुरा पनि एउटा आर्टिस्टको चाहिँ पर्फर्मेन्स प्लस स्टोरी र यसलाई जुन तरिकाले हामीले हाम्रो तर्फबाट दिने बेस्ट कोसिस गरेका छौँ त्यो स्टोरीभित्र बाँधेर।
प्रमोद भारद्वाज र सुषमा कार्कीको मुख्य अभिनय रहेको फिल्मका बारेमा बोल्दै वितरणको जिम्मा पाएका सुनिल मानन्धरले पनि तीन फिल्मको बीचमा तुलना गर्दै भने, तीनवटा फिल्ममा चलेछ बतास सुस्तरीलाई अहिले नै पहिलो दाबी त गर्दिन, तर दोस्रो हुने निश्चित छ।
फर्स्टको चाहिँ म ग्यारेन्टी दिन्न, सेकेन्डको चाहिँ म दाबीको साथ गरिदिन्छु भनेको छु। अब त्यही रजत पदमा चाहिँ कन्फर्मै छ होइन। अब फर्स्टको चाहिँ अब फिल्म कतिको छ भन्ने हिसाबले जाउँ भन्ने हिसाब हो।
त्यस्तै नायिका सुषमा कार्कीले भने राम्रो ब्यानरमा काम गर्न पाउँदा खुसीसँगै आशा जागेको पनि बताइन्।
Thank you भन्न चाहन्छु प्रदीप दाईलाई, एकदमै thank you दाई, तपाईँले मलाई चलेछ बतास सुस्तरीमा मेन लिडमा लिइदिनु भएको। र मैले यो मुभी चाहिँ खालि मेरो त्यत्रो मुभीहरू गरेँ, तर फर्स्ट डेब्यू जस्तो लागिरहेको छ यो मुभीबाट, किनकि मैले यो मुभीबाट नै मैले कति सुनेको छु सुषमा कार्की यस्तो राम्री पनि छ र यस्तो गर्न पनि सक्छ र भन्ने कति सुनेको छु र खुसी पनि लागेको छ।
सो सिम्पलबाट नायकमा डेब्यू गरे पनि सफलताको स्वाद चाख्न नपाएका प्रमोद पनि चलेछ बतास सुस्तरीबाट आशावादी देखिए। उनले फिल्मको प्याकेजिङ राम्रो र दोहोऱ्याएर हेर्न मन लाग्ने खालको भएको दावी गरे।
सम्पूर्ण चिजहरू नेपाली माटोको छ, नेपालीपन छ, नेपाली मूल्य र मान्यता बोकेको फिल्म छ। समग्रमा एउटा राम्रो प्याकेज बनेको छ चलेछ बतास सुस्तरी। हेरेर फर्किसकेपछि फेरि एकचोटि हेर्न मन लाग्ने खाले फिल्म बनाएको छ।
जे नहुनुपर्ने त्यो पनि भयो। मलाई कसम, मलाई बचपनदेखि नै हिरो बन्ने बहुत ठुलो सोख थियो।
कम्पिटिसन दिनलाई त्यो दिन अरू फिल्महरू पनि रिलिज हुँदैछन् है। We can only wish good luck to your team. Moving to the next topic, कहिले रियल पुलिस, कहिले रियल मेट्रो पुलिसको अफिस। लालटिनले चाहिँ ओरिजिनालिटीको रेकर्ड नै हान्ला जस्तो छ। वाच लालटिनको टिम युज रियल मेट्रो पुलिसको office for its shooting.
Metro प्रहरी कन्ट्रोलभित्र लालटिन युनिट। गत केही दिन अगाडि मात्रै सक्कली प्रहरी प्रयोग गरेर नयाँ रेकर्ड राखेको लालटिन युनिटले पुनः अर्को पनि आँट गरेको छ। मान्छेले चाहे हरेक चिज गर्न सक्छ भन्ने हिम्मत लालटिनले देखाएको छ। राजधानीको व्यस्त ठाउँ रत्नपारको निकै संवेदनशील ठाउँ मेट्रो कन्ट्रोलभित्र लालटिन युनिटले क्यामेरा अन गरेको छ। अति विशिष्ट व्यक्ति बाहेक अन्य काम र सरकारवाला मात्र जान पाउने उक्त ठाउँमा लालटिन युनिटले आफ्नो सिनेमाको लागि केही दृश्य कैद गरेको छ। प्रहरीको उच्च पदस्थहरूको मिटिङ हुने स्थानमा लालटिनले सेट बनाएर सुट गरेको थियो। सुटिङ सेटमा कलाकार रामकेशर बोगटी एआइजीको भूमिकामा थिए र आफ्ना अफिसरहरूलाई कमान्डिङ दिँदै थिए।
सहरमा लुटपाट, अपहरण, गुन्डागिर्दी बढ्दै गइरहेको छ। तपाईहरूलाई आफ्नो जिम्मेवारी दिएको छ, तर तपाईहरू किन शान्ति, सुरक्षा, अपराध नियन्त्रण गर्न सक्नुहुन्न?
छायाङ्कनको करिब 58% छायाङ्कन सकेको यस चलचित्रले अब चाँडै नै आफ्नो छायाङ्कन सक्ने बताए प्रस्तुतकर्ता भानु प्रतापले।
लालटिनको हिम्मतलाई भने मान्नै पर्छ। केही दिन अघि 5 गाडी सक्कली पुलिस र 5वटा सक्कली गाडी र अहिले मेट्रो कन्ट्रोल भित्र सुट। एमसन पिक्चर्स प्रालीको ब्यानरमा निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा तयार भएको यस चलचित्रले नेपाली चलचित्र नगरीमा नयाँ ट्रेन्ड भित्राएको बताउँदै फिल्मका बारेमा निर्देशक देवकुमार श्रेष्ठ यसो भन्छन्।
लालटिनको जुन एउटा हामी परिकल्पना गर्छौँ होइन, उज्यालोको कुरा, त्यही उज्यालो दिने काम लालटिनले गर्छ।
देशको वर्तमान स्थिति र समाजको कथालाई उठाउन खोजेको यस चलचित्रमा राज कटुवाल, दयाहाङ राई, निर्जन थापा, प्रियङ्का कार्की, रिया श्रेष्ठ लगायतकाको अभिनय रहेको छ। निर्माता राज केसी, मनोज राज भण्डारी, अनिम श्रेष्ठ र दीपक श्रेष्ठको संयुक्त लगानीमा निर्माण भएको यस चलचित्रको चाँडै नै छायाङ्कन सकिने बताए निर्माता अनिम श्रेष्ठले।
कन्सेप्ट राम्रो छ, फिल्म्स त सबैले बनाउँछ नि, अलि डिफ्रेन्ट त हुनै पर्यो नि होइन र? सुटिङ केही कुरो गर्दा Bajrangi, a new Nepali film is to be made. यो मुभीको फर्स्ट डे अफ सुट कस्तो थियो त? Let's watch in the video.
बन्ने भयो नेपाली कथानक चलचित्र बजरङ्गी। काभ्रे फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र बजरङ्गीले सोमबार राजधानीको अकोस्टिक स्टुडियोमा एक अनौपचारिक कार्यक्रमका बीच चलचित्रको निर्माण सुरु गरेको छ। निर्माणको पहिलो चरणमा चलचित्रको युनिटले सोमबार नरिवल फुटाई गीतबाट चलचित्रको निर्माण सुरु गरेको छ। एरेन्ज कार्यबाट सुरुवात गर्दै चलचित्रको सङ्गीतकार, गीतकार, एरेन्जरका साथै निर्देशकले पनि पूजा गरी एक आपसमा शुभकामना दिए। निर्देशक दयाराम दाहालको निर्देशनमा बन्ने बजरङ्गी एक्सन जनरामा बन्ने बताइएको छ।
फिल्म एउटा चाहिँ एक्सन ड्रामाको फिल्म हो, जुन सेन्टिमेन्ट्स, लभ स्टोरी, कमेडी होइन, हरेक जुन मसलाहरू मिलेर बन्ने एउटा फिल्म हो। यो एउटा चाहिँ इनिसियल मुभी भनौँ, इनिसियल मुभी बन्छ यो।
यसअघि प्रशान्त गिरीले बाउन्सर नामक चलचित्र बनाएका थिए। चलचित्र बजरङ्गीमा प्रशान्तको मुख्य भूमिका रहनेछ, तर अन्य कलाकार र प्राविधिक भने केही हप्तामा तय गर्ने बताए निर्देशक दयाराम दाहालले।
धेरै आर्टिस्टहरू सोचिरहेछौँ, मलाई लाग्छ राम्रै कलाकारहरूको जमघट हुन्छ चलचित्रभित्र। प्रशान्तले एउटा रोल गर्ने फाइनल भएको छ होइन, त्यसपछि अरू कलाकार हिरोइनहरूको विषयमा पनि अल्टरनेटिभहरू कुराहरू भइरहेको छ, मतलब सोचाइ पनि भइरहेको छ होइन। अरू क्यारेक्टर रोलहरूमा पनि, अरू क्यारेक्टरहरूमा पनि कुरा भइरहेको छ। जे होस्, हामी अब 1 विकभित्र सबै कलाकारहरूदेखि लिएर अलमोस्ट प्राविधिकहरूको पनि एउटा चाहिँ फाइनल गर्छौँ हामी।
बसन्त सापकोटाको सङ्गीत रहने यस चलचित्रमा सङ्गीतका बारेमा सङ्गीतकार बसन्त सापकोटा यसो भन्नुहुन्छ।
डाइरेक्टर साहबले जुन अनुसारको स्टोरी भन्नुभएको थियो, जुन अनुसारको शब्द लेख्नुभएको थियो, जुन अनुसारको चाहिँ एउटा सिचुएसन थियो, त्यो अनुसारको हामी कम्पोज गरेका छौँ। फरक भन्दा पनि स्टोरीलाई मिल्ने खालको र स्टोरीमा चाहिँ बग्ने खालको चाहिँ कम्पोज गरेका छौँ। अवश्य पनि त्यो स्टोरी फरक छ भनेपछि कम्पोज पनि फरक छ जस्तो लाग्छ मलाई।
राजकुमार उप्रेतीको द्वन्द्व र ममता श्रेष्ठको कथा रहने यस चलचित्र बजरङ्गीमा द्वन्द्वमा भने केही फरकपन पक्कै देख्न पाउनेछन् दर्शकहरूले भन्छन् द्वन्द्व निर्देशक उप्रेती।
नयाँ गर्ने भनेको चाहिँ अब जस्तै हाम्रो एक्टरमा पनि भर पर्ने कुरा हुन्छ। जस्तै अब एक्टरले अब ट्रेनिङहरू यताउता मार्सल आर्ट्सको पनि त्यो सबै भइरहेको छ। नयाँ भनेको चाहिँ हामीले ग्राफिक्सहरू पनि यसमा युज गर्दैछौँ र लाइभ एक्सन त भइहाल्यो। प्लस जस्तै अब मैले योभन्दा अगाडि गरेको चलचित्रमा भन्दाखेरि अडियन्सहरूले चाहिँ अलिकति एक्स्ट्रा एक्सन चाहिँ यसमा देख्न पाउनुहुन्छ।
फागुनको अन्तिम साताबाट फ्लोरमा जाने यस चलचित्रमा नेपालको रमणीय स्थानहरू कैद हुने बताए निर्माता प्रशान्त गिरीले।
For now, film राम्ररी बनोस्, रिलिजको लागि गुड लक पछि नै दिउला। On that note, I'll take another short break. Welcome back. I am Nishma Chaudhary. You're watching Rajat Pat. She's young, bubbly, and looks promising. Watch Pooja Sharma in this week's Profile Check.
Hello, this is me Pooja Sharma, an actress.
Family.
Family mom, dad, mom Durga Sharma, father Badri Sharma.
Career.
From the music video School Pathshala.
Success.
Best debut actress from the movie Madhumas.
Hobby.
Traveling अनि interact with friends, family.
Inspirations.
Madhuri Dixit and Priyanka Chopra.
Message for the youth.
Be good, do good, never break the rules.
Love.
To know how to live.
Sex.
Natural process.
Any secret?
When I was hostel हुन्छ नि, अब त्यो पिरियडमा एउटा साथी एकदम मन नपर्ने, त्यति बेला चाहिँ के गरौँ के गरौँ भनेर रातिको 10 बजे सबैजना सुतिसकेपछि चाहिँ म बाहिर निस्केर त्यो उसको घरमा चाहिँ हुन्छ नि त्यो सिसाले चाहिँ त्यो सिसा फोड्न चाहिँ गएको थिएँ। त्यो चाहिँ याद छ मलाई, कसैलाई पनि भनेको थिइनँ मैले।
In the end?
At the last, I want to say love Nepali movies, music and love Nepali celebrities. Thank you so much.
Good to know you, Pooja. I really hope तपाईँको यो फिल्मले चाहिँ तपाईँको करियरलाई अलिकति हाइट दियोस्। Our best wishes. Moving to the next topic, if you remember, मैले तपाईँलाई प्रिभियस एपिसोड्समा किन क्लासिक मुभीले यति हतार हतार गरेर यति धेरै इभेन्ट गरेर यति छिटो रिलिज गर्न लागेको क्वेसनको एन्सर दिन्छु भनेको थिएँ। एन्सर छ यो भिडियोमा।
आर्यन सिग्देल र नम्रता श्रेष्ठ अभिनीत माघ 29 गते प्रदर्शनको लागि तयार हुँदै गरेको फिल्म क्लासिकको हामीले अघिल्लो एपिसोडमा राखेको समाचार क्लासिकले रस आवरमा काम गर्दैछ किन हतार भन्ने प्रश्नमा जवाफ दिँदै अन्तत रजतपटसँगको कुराकानीमा निर्देशक दिनेश राउतले यसो भने।
होइन, अलमोस्ट सिनेमाको रिलिजको केही समय अगाडि नै विशेष पोस्ट प्रोडक्सनको काम हुन्छ, त्यो अनुरूप नै हामीले काम गरिरहेछौँ। त्यस्तो हतार केही छैन, अझै एक महिना बाँकी छ, आनन्दले काम गरिरहेछौँ, त्यस्तो केही छैन खासमा।
त्यस्तै निर्माता सुभाष गिरी पनि सिनेमा बनाउने सोच आएदेखि र बनाउने घोषणा गरेको दिनदेखि नै हामीले यही मिति माघ 29 गते चुज गरेका हौँ भन्नुहुन्छ।
हामीले जुन अडियन्सलाई यो डेटमा फिल्म दिन्छौँ, हलवाला यो डेटमा हाम्रो फिल्म आउँछ भनेर हलको सम्बन्धित मान्छेहरूसँग पहिले कुरा गरेर हलहरू बुकिङ गराएको थियौँ, त्यो फुलफिल गर्नलाई अलिकता रसमा काम गरिरहेछौँ। तर आफूले मेहनत गरेर अलिकता टाइम दिँदाखेरि छोटो समयमा फिल्म निकाल्न सकेकोमा हामी खुसी पनि छौँ।
त्यस्तै नायक आर्यन सिग्देल र नायिका नम्रता श्रेष्ठ पनि चलचित्रको रिलिज डेटको लागि बेग्र प्रतीक्षामा रहेको बताए।
अब एउटा ट्रु आर्टिस्ट भएर काम गरेको छु र एउटा ट्रु फिल्म मेकर भएर हाम्रो टिमले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छौँ। सो त्यसले गर्दाखेरि मन पराइदिनुहुन्छ कि आशा छ।
मलाई मात्र होइन, बाँकी त्यो दिन रिलिज हुने सबैजना प्रड्युसरलाई आफ्नो फिल्ममाथि धेरै नै विश्वास होला। मेरो चाहिँ के छ भने मेरो जुन एउटा सोचलाई उहाँले नोभेम्बर एन्डमा मन पराइदिनु भएको छ, उहाँहरूको त्यही सोचलाई नै मैले चाहिँ थाती राखेर अझ त्योभन्दा राम्रो सिनेमा बनाउने प्रयास गरेको छु भनेपछि मलाई चाहिँ अलि बढी कन्फिडेन्ट छ।
साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र क्लासिक आगामी माघ 29 गते प्रणय दिवसको अवसर पारेर प्रदर्शनमा आउने भएको छ।
सिँगै देशले पाएको न्यु उहाँलाई पनि भुइँचालो। ठिकै छ, भुइँचालोबाट याद आयो, इन्टरनेटमा सेमी न्युड पिक्सले भुइँचालो लागेकी actress Subeksha Thapa has been given a small punishment. के पनिसमेन्ट पाउनुभयो त उहाँले? Let's take a look.
चलचित्र बिन्दास थिनको प्रमोसनका लागि नायिका थापाले गरेको फोटो अन्तत सेन्सरले नै भन्यो बेडसिन राख्न भनेका छैनौ। चलचित्र बिन्दास थिनको प्रमोसनका लागि नायिका थापाले गरेको फोटोसुटको विषयलाई लिएर चलचित्र कलाकार सङ्घले थापालाई निलम्बन गरेको छ। निकै आलोचित बनेकी बिन्दास 3 नायिका सुवेक्षा थापाले माफी मागे पनि उनको त्यो कार्य पनि त्यत्तिकै चर्चामा छ। उनको निलम्बनले र उनले माफी माग्दैमा खादा माथिको अपमान र धर्म उपरको मजाक कम होला जस्तो भने लाग्दैन। अब गर्दा ध्यान दिनुहोस् है सुवेक्षाजी। त्यस्तै गत हप्ता हामीसँगको कुराकानीमा बिन्दास 3 निर्देशक राजु गिरीले आफ्नो चलचित्रले एडल्ट सर्टिफिकेट सेन्सर सदस्यले गर्दा नै पाएको भनेका थिए। उनले भनेका थिए,
विकास बोर्डबाट जुन मेरो ग्ल्यामर चलचित्र हो जुन हेर्नुभयो उहाँहरूले आफैले के भन्नुभयो भने यदि यो चलचित्रमा यो बेड सिनहरू काट्यो भने भोलि चाहिँ चलचित्र चाहिँ राम्रो हुन्न, स्टोरीले बोक्दैन।
त्यही कारणले नत्र युनिभर्सल सर्टिफिकेट दिनेवाला हुनुहुन्थ्यो।
तर यता सेन्सर सदस्य मध्येका एक सन्दीप सापकोटाले भने सेन्सरले बेडसिन राख्न भनेका छैन भने उनी भन्छन्,
यसमा उहाँ कुनै सबुत प्रमाण उहाँले लिएर आउनु छ भने त्यो कुरामा म फेरि बहस गर्न तयार छु। तर उहाँले भने जस्तो उहाँलाई चाहिँ बेड सिन राख्नु भनेर चाहिँ सेन्सरले सुझाव दियो भनेर चाहिँ जुन उहाँले भन्नुभएको छ, त्यो एकदम कपोकल्पित र भ्रामिक कुरा उहाँले गर्दै हिँडिराख्नु भएको छ। म यसको ठाडै विरोध गर्छु र उहाँले यो कुरा चाहिँ फेरि सच्याउनुपर्छ भन्ने म आह्वान पनि गर्छु।
जे जस्तो हो, सेन्सर बोर्ड जस्तो जिम्मेवार निकायले चलचित्र हेरेर कैँची लाउनु पर्ने ठाउँमा लगाउने हो कि नै आफ्नो भनाइ राख्ने हो। निर्देशक राजु गिरीले हामीसँग भनेको कुरा पक्कै पनि मजाक होइन होला। उनले जे भने त्यो सत्य हो या होइन त्यो भने यी दुई पक्ष नै जानुन्। हामीले भन्ने यति मात्र हो, नेपाली चलचित्र नगरीको जुन सफा छवि छ त्यो जोगाइ राख्नु छ। चलचित्रको नाममा अश्लील र छाडा चलचित्रहरू मात्र बनाउन निर्देशन सेन्सर बोर्डले दिने हो भने किन गर्नु पर्यो चलचित्र सेन्सर? यदि निर्देशकले नै गैर जिम्मेवारीपूर्ण कुरा गरेका हुन् भने उनी कारवाहीका हकदार नै हुन्छन्। कसले गर्ने हो कारवाही, विकास बोर्ड कि censor board?
I'll wrap today's episode. I hope you liked it. Do like our Facebook page, subscribe us on YouTube and follow us on Twitter. I'll see you in the next episode. Till then, goodbye.